भन्ने साह्रै राम्रो कविता थियो। अनि त्यो कवितालाई चाहिँ ऊ बनाएर मैले आफ्नो पाराले आफ्नो पनि कविता लेखौँ भनेर लेखेँ है। म उहिले उहिले चाहिँ खान्थेँ, छोडेँ है हजुर, मैले छोडेँ, यो छोडेँ। यो हानिकारक चिज हो, यो नगरौँ है। लक भयो साथी। बाटो भुलेर म फेरि यहाँ भट्टी छेउ आइपुगेँ। अब सिधा वा बाङ्गो गरी जसो जस्तो गरी भएर यहाँ आइपुगेपछि नआउनु थियो आइसकेर भित्र आइसकेपछि साल्देज्यू एक प्वाक चढौँ कि अस्ति पोरैदेखि छोडौँ त भनेको खै परार पनि त्यसै भनियो र रक्सीको बदनाम मात्रै गरियो। त्यो साल त मलाई पनि खुबै लाज भएको थियो र त आजकल शर्माउँदै पिउँछु, लुकी छिपी पिउँछु, तर पनि कहिलेकाहीँ त नपिउँ भन्छु। साथीभाइ शर्माउँदै साथीभाइ तर्सिँदै रिसाउँछन् र छेउैमा पिन मात्रै फर्काएर यो त बिग्रियो पो भन्छ। रक्सी चाहिँ छोड्दा साथीभाइलाई यति चित्त दुख्छ, त्यो चाहिँ रक्सी खानेहरूलाई थाहा छ। म रक्सी छोडेर मेरो साथीभाइ साह्रै धेरै छुट्टे, कति त 14 वर्षपछि भेट भयो, कति त हुन्छ नि, कतिजनासँग त अझै भेट पनि भएको छैन। त्यस्तो मिठो सङ्गत छुट्यो मेरो त्यो छोड्दा के। तर खानु हुँदैन यो चिज खराब हो। यो महान यात्रा कहिले कहाँबाट सुरु भयो यकिन सालसम्म थाहा नभए पनि पर पर सम्झी ल्याउँदा चोथ्रो घारी हुँदै सिरुबारीसम्म।